यसो हाँस, दाँत केले खाइदियो?
दाँत मुसाले।
बिस्कुटले, बिस्कुटले।
चुङ्गी पनि लगेर जानुपर्छ नि हौ त्यो। अनि वरतिरको दावा।
यहाँ आएर घुम्ने र 20 दिनको छुट्टीमा रमाइलो भएको। दुखी आत्मा त होइन होला कोपा। काम हुन्छ यो माथिको
तपाईँ धेरै नाटक नगर्नु।
त्यसरी लाउनु अनि त्यसरी घुमाउनु।
तपाईँ धेरै नाटक।
हेलो गाइस, हामी चाहिँ अब लाग्यो है माथि तायाखिमसम्मको आजको हाम्रो न्यू भ्लग। हाम्रो यहाँ लाउरे नेपाली सेना पनि आइपुगेको छ घर छुट्टीमा।
आइज अनिल जाऊ।
आज माथि नै तायाखिम घुमाउनु लानुपर्ने केटालाई। अब हामी जाँदैछौँ। काका भतिज, मेरो सानो दाइको छोरो, यो मेरो सानो दाइको छोरो कान्छा भतिज केटा नेपाल आर्मी होइन। जागिरमा कस्तो हुन्छ, रमाइलो हुन्छ? हामी चाहिँ उकालो उकालो पुग्न लाग्यौँ। अब यहाँ हाम्रो आमाको कपुर खान पुग्न लाग्यौँ। यो चाहिँ हाम्रो आमाको कपुर खाना, रोदनको बोजू।
यहाँ कहिले पहिरो
यो त अस्ति गएको नि पऱ्यो। यहाँ चियाबारी पनि छ हाम्रो घुम्तीको माको, हाम्रो निराको मम्मीको पनि यो कपुर खाना हो। सुमित्रा सुनाको कोमा, घुम्ती कोमा भनेर सबले चिन्छ। यहाँ आइपुग्यो। यहाँ अस्तिको बाढी पहिरोले पनि निकै कठिनाइ पुऱ्याइरहेको छ। हामी चाहिँ यहाँ आइरहेको छौँ। आज काका भतिज तायाखिम जाउँ भनेर हामी यहाँसम्म आएका छौँ। आज यो चाहिँ हाम्रो मम्मीको कपुर खाना हो। हाम्रो मम्मीलाई चाहिँ यहीँ मृत्यु पश्चात यहाँ राख्नेको। अब
थिएन होला भनेर गइयो।
हामी पनि अब आइपुग्न लागेको छौँ। मैले काका भतिजको आजको
ठुलै जङ जितेको जस्तो लाग्दै थियो लास्टमा,
के लाग्यो त्यस्तो?
ठुलै जङ जिते जस्तो लाग्दै थियो। त्यहाँदेखि
पहिला भेट्दा चाहिँ लाग्दा चाहिँ के नै लाग्यो जस्तो भयो,
लास्टमा पसिसकेपछि
अनि अहिले चाहिँ भागौँ भागौँ हुँदैन, वास्तवमा हुँदैन। हाम्रो भतिज चाहिँ लाउर गएको लाउर गएको कुरा गर्दै हिँड्दैछन्। कतिजना भागे मान्छे ग्रुपमा केटाहरू?
हाम्रोबाट तिनजना, हिजो अस्ति एकजना
चारजना भागिसक्यो। ट्रेनिङ गर्न नसकेर ट्रेनिङ खराब होला नि त होइन।
उस्तै।
सिमाना ढुङ्गाना, यो ढुङ्गादेखि यता पनि हाम्रो जग्गा पर्छ। यहाँदेखि उता हाम्रो मामाहरूको, यो ढुङ्गादेखि उता हाम्रो तल खोलासम्म यो सिमाना हो। अनि त्यहाँदेखि पनि आइसक्यौँ मेरो भतिजसँग। भतिज पनि 20 दिनको छुट्टी लिएर आएको छ। त्यो भएर आज भतिज केटालाई घुमाउनलाई आएको, यसो घुम्नलाई हेर्नलाई हामी तायाखिम पनि आइपुगिसकेका छौँ साथीहरू। हामी पनि चट्ट आइपुगेछौँ। यस्तो छ यहाँ काम पनि भइरहेछ। मेरो भतिज केटा घुम्न आइरहेको छ यहाँ हेर्नलाई। यहाँ अहिले यस्तो भइरहेछ। तल पनि काम चलिरहेछ फिङ्गर बनाउने हाम्रो मामाहरू। अब कामहरू पुरा तयारी हुँदै हुनुहुन्छ। हाम्रो भक्त सर हुनुहुन्छ। काम तीव्र गतिले बढिरहेछ। मामा नमस्ते मामा। यहाँ हाम्रो भतिजलाई छुट्टी भएको रहेछ, घुमाउनु नि मामा। ल अस्ति यो बनिएको थिएन, यो चाहिँ अब बनिसक्न लागेको छ, यहाँ तयारी छ। अब देख्नुहुन्छ, अस्तिको यो देखेको थिएनौँ, यो भएको थिएन। यो चाहिँ एकदम तयारी भइसकेको छ। यो चाहिँ यस्तो छ। यो अस्ति हाफ मात्रै थियो मैले देखाउँदा, अहिले चाहिँ यस्तो हुन्छ। अब यसलाई कलर लाउने, कलर लगाइसकेपछि एकदम राम्रो हुन्छ। यो माथिको बाता, यो फुङ्गा, यो चाहिँ रक्सी पारेको, यो चाहिँ यसरी छ। अस्ति पनि भनेको थिएँ मैले रक्सी पार्ने मामाले भन्नुभएको थियो। अनि यो चाहिँ देख्नुहुन्छ, यो कलर लगाएपछि निकै राम्रो हुन्छ। ल ल भतिज केटाको आज छुट्टीको दिन घर मात्रै नबस्न केटा, यता पनि घुम्न आइज अनि पो हुन्छ त।
धेरै बनाइसकेको छ बनाइसकेको छ।
सबै भइसक्यो नि, तिनीहरू पुरै कामहरू बनिरहेको छ, बन्ने क्रम छ, जारी छ, संरचनाहरू बनिरहेको छ। यो बनिसकेपछि निकै राम्रो हुनेछ। ल कोपा सेवा, यो चाहिँ हाम्रो उहाँले नै बनाउनु भएको सबै संरचनाको कला चाहिँ।
के भन्नुभएको बाबा?
यो चाहिँ हाम्रो झ्याम्टा बन्दैछ, यो चाहिँ निर्माणको सुरु भइरहेछ, यस्तो बन्दैछ यहाँ। ल यो अस्ति यस्तो थिएन, अब यो बन्ने क्रम जारी छ है। त्यो यो बनिसकेर बनिरहेछ। यो
यो चाहिँ के हो त?
त्यो हाम्रो मामालाई सोध्नुपर्छ। मामा यो त के पो यो बिचको?
यसलाई चाहिँ बुचुकुलु माटोको भाँडा बन्दैछ।
बुझ्नु माटोको भाँडा त्यो। नि सबै हाम्रो कोपाले बनाउनु भएको यो चाहिँ सबै संरचना यहाँ भएको जति पनि सबै तपाईँले बनाउनु भएको नि कोपा?
अनि दुखी आत्मा,
दुखी आत्मा त होइन होला कोपा, राम्रो हो नि होइन?
दुखिया दुखिया नि हो, दुखिया आत्मा।
यो चाहिँ के बनाउनु भएको कोपा यो?
यो हाम्रो यो पेचुरी ध्वजाको स्ट्यान्ड हो कि, यसलाई पिलरको रूप दिँदै गरेको, अलि चारपट्टि बनाउँ भनेर।
हजुर यसलाई
गोलो बनाउनु पर्ने थियो त सजिलो हुन्थ्यो त, चारपट्टि बनाएर यहाँ बिचको
ए अँ गोलो चाहिँ राम्रो हुन्थ्यो नि।
गोलो छिटो हुन्थ्यो नि। चारपट्टि बनाएर म यहाँ अलिक मेलो ढिलो भयो।
ए यो तल पेचुरी धरेर यो मुनि गरेको यो चाहिँ होइन, यो बनिसक्दा राम्रो हुन्छ होइन? यो सबै तपाईँले बनाउनु भएको नि कोपा? यो पारीको चिन्डो होइन?
ए सबै मैले होइन, अब भक्त दिएर मैले
होइन तपाईँले यो उता बनाउनु भएको नि त, यो कला त सबै
कला यसो यो आकार प्रकार नक्सा चाहिँ मेरो हो।
अँ नक्सा त तपाईँको सबै हो नि त। अँ
गर्नु लाउने दिया हुनुहुन्छ, नक्सा कोर्ने म हो।
हजुर हजुर बनाउने तपाईँ।
हजुर,
ल हाम्रो भक्त मामाले चाहिँ डिजाइन गर्नुभएको यस्तो यस्तो बनाउनुपर्छ भनेर।
हो नि, हो नि, हो नि।
कति दिनमा यो बनाइसक्नु भयो कोपा?
कुन चाहिँ
यो यति यो परको यहाँको त्यहाँ त्यो रक्सी पार्दै गरेको
यो हुन लाग्यो नि हो 15 दिन।
त्यत्रो भइसक्यो तपाईँ आउनुभएको?
नि हो, भयो नि।
ल यहाँ कोपाले चाहिँ पुरै काम गर्दै हुनुहुन्छ, उहाँले नै सबै बनाउनु भएको यो माथिको चिन्डोदेखि लिएर यो रक्सी सबै हो।
कोपाले होइन होला, छोक्छ पो होला हौ, छोक्छ पो होला हौ, तपाईँ बाँगा हो।
अनि यो सबै यो चाहिँ उहाँले नै बनाउनु भएको। यो सबै तोङ्बा, यो माथिको अदुवा, यो जति पनि छ यो चाहिँ हाम्रै उहाँले नै बनाउनु भएको, अझै पनि बनाउँदैछ। अब यो चाहिँ यसरी बनाउँदै हुनुहुन्छ उहाँले चाहिँ, बनाउने काम धमाधम निर्माण हुँदैछ। तल पिङहरू राख्दै हुनुहुन्छ मामाले। अब कति दिनमा सकिन्छ यो कोपा?
कलर गर्नु सबै गरी 15 दिन जति लाग्ला। 15 दिन त भइसक्यो।
यो पहिला कहाँ सिक्नुभएको भतिज तपाईँले?
म त सिकेको छैन हौ, गुरु नै छैन, म त भुइँफुटुवा हो। यसो हेरेकै भरमा दिएको कि,
यो हेरेकै भरमा
हेरेकै भरमा।
यो बनिसक्दा चाहिँ निकै राम्रो नै हुन्छ होइन यसलाई चाहिँ।
ऊ अरू जस्तै हो।
त यो पनि त सबै अरू कलर भएको छैन नि त यसो।
त्यो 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 पहिलाकोहरू कस्तो छ नि त्यस्तै नै हो यिनीहरूको रूप रङ त्यस्तै त्यस्तै हुन्छ।
अँ त पछि कलर बनाइसकेपछि राम्रो हुन्छ नि त।
आफ्नो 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 रङ रूप होइन बनिसक्दा पनि त्यही हो।
आफ्नो आफ्नै हुन्छ होइन।
उनीहरूको आफ्नो आफ्नो रङ रूप।
अँ सुकिम नगरपालिका दिएको यस्तै छ आज चाहिँ, सबै देखिरहनु भएको छ। मैले पहिल्यै देखाइसकेको, तर आज यो बन्दै गरेकोहरू पनि साँच्चै तपाईँलाई देखाएको। जाने कि अब जाउँ, के भयो नि माथि हेर्ने कि?
जाने त।
कति परिवर्तन भएको छ अहिले, पहिला आउँदा कसो थियो त? यो चाहिँ भतिज केटा फोटो खिच्दैछ यहाँ आएर घुम्ने र 20 दिनको छुट्टीमा रमाइलो भएर जानुभयो केटा। ल राम्रो, पछि तेरो बिहे गर्दा पनि हौतै चाहिन्छ। त्यो बिहे गर्दा पनि
यस्तै छ नि।
त्यो चिन्डोहरू सबै चाहिँदैन, पछि भतिजको बिहे गर्दा पनि यो चाहिने हो सबै। यस्तै छ आज त्यो लगभग लगभग तपाईँहरूले पहिल्यै देखिसक्नु भएको छ। अहिले यो नयाँ बन्दै गरेको चाहिँ देखाउने छु। ल यस्तै छ दृश्य आजको, जो यहाँदेखि लिएर देख्न सक्नुहुन्छ तपाईँहरूले।
तर कस्तो घाममा मात्रै ओह्रालो।
यो चाहिँ धन, यो चाहिँ कोम्बी, यो अदुवा, यो तोङ्बा, हटुवा, अनि यो चाहिँ बाँसको यो डोल, यो चाहिँ बनाउँदै पेचुरी दजुरी बनाउँदै हुनुहुन्छ यहाँ। अनि यो पल्लो पनि यो चाहिँ ज्याम्टा, यो माटोको भाँडा, यो लोटा र यहाँ के बस्छ अब भोलि चाहिँ अझै देखाउने छु। अनि यहाँ चाहिँ तपाईँको रक्सी पार्दै गरेको, अनि यो चाहिँ पोथी चिन्डो, त्यहाँदेखि यो चाहिँ भाले चिन्डो। काम एकदम तीव्र गतिमा चलिरहेको छ। अब यो वैशाख पूर्णिमाको बेलामा चाहिँ सबै भन्छ होला रङहरू गरेर। अनि यस्तै छ। यो चाहिँ फिदिम नगरपालिकाले दिएको चेयरहरू छ यहाँ, यसरी देख्न सक्नुहुन्छ त्यो। यो चाहिँ भाले चिन्डोमा लगाउँदै हुनुहुन्छ उहाँ पनि।
त्यो चाहिँ अदुवा।
अदुवा चिन्छस् के? ऊ माथिको चाहिँ धनुकाँड। यो चाहिँ कोम्बी उहिले हाम्रो आमाहरूले बोक्दै आउँथ्यो पटुकीमा राखेर त्यो कोम्बी।
तर कोम्बी नै हराइसक्यो त।
अनि आजकल त कहाँ हुन्छ कोम्बी, सबै हराइसक्यो नि। त्यो हराएर त यो अनि यसो पछि नाता नातिनीले पनि नबिर्सोस् भनेर, अब पछि हामीले त बिर्सक्यौँ, अब पछि तिमीहरूको छोराछोरीले पनि नबिर्सोस् भनेर यो चाहिँ संरचना बनाएको नि त। त्यही भएर यो अदुवा भन्ने यस्तो थिएछ भनेर यहाँ लेखेको छ, बेचुक सबै यसरी देखेको छ। अनि पछि बिर्सिन्छ भनेर केटा म चाहिँ अब यो सबै त्यो पहिला बजाउँथ्यो नि हामीले बाजा, अब त्यो कति
खिचिसक्नु।
ल तपाईँको कलालाई चाहिँ सम्मान छ है, यसरी गर्नुभयो होइन।
ल ल ल, धन्यवाद धन्यवाद छ है।
यहाँ चाहिँ अब
सम्मान गर्ने सबै महानुभावहरू बाङ्गाहरूलाई सबैलाई धन्यवाद छ।
तपाईँको यो सबैभन्दा यो तपाईँको बनाउने कलालाई चाहिँ साह्रो राम्रो मान्नुपर्छ। यो कसले बनायो भन्दा चाहिँ हाम्रै उहीँ भतिजले बनाउनु भएको। तपाईँको घर त भतिज कहाँ पो? झापा होइन?
मेरो झापा हो,
झापा कुन ठाउँ?
झापा केर्खा पनि दमक पनि
ए घरै घर। उहाँ चाहिँ
दाजुभाइहरू जताततै छौँ।
तपाईँको कला चाहिँ मान्नै पर्छ।
ल ल ल, धन्यवाद
ल तपाईँले यति धेरै यो कलालाई यहाँ चाहिँ देखाउनु भएको छ होइन।
धन्यवाद छ है मान्नु पऱ्यो है, मान्नु पऱ्यो।
5-10 सुङ्नीमा अब यो तायाखिममा चाहिँ तपाईँको नाम राख्नु भएको छ यसरी बनाएर। यो चाहिँ अझै हस्तकला
ल अझै बन्छ अरू के के छ त्यो हाम्रो भक्तदियाको डिजाइनमा अब अरू पनि बन्दैछ, थुप्रो छ बन्नुपर्ने।
बनिसकेपछि धेरै राम्रो हुन्छ।
अब दिवा भ्याउनु हुन्छ धन्न, तर डिजाइन चाहिँ बहुत गर्नुभएको छ भक्तदियाले। अब यहाँनिर तपाईँ जो मूर्तिहरू बस्छ तिनवटा मान्छेको, हाम्रो राईहरूको भाले काट्दै गरेको, बदुवा काट्दै गरेको, अनि मृगहरू पनि बनाउने योजना छ, डिजाइन छ दिवाको, भक्तदिवाको थुप्रो छ योजना डिजाइनहरू। अब भविष्यमा त्यो बन्ला, अब क्रमशः क्रमशः बन्दै जाला।
भविष्यमा चाहिँ निकै राम्रै बन्छ नि।
अनि यो चाहिँ तपाईँको भविष्यमा पछि गएर चाहिँ हाम्रो राईहरूको यो ताया रुङरी खिम चाहिँ एउटा राईहरूको चाहिँ यसो संस्कृति पार्क, यसो राईहरूको आफ्नो मुन्जुमी सामानहरूको चाहिँ एउटा साँच्ची नै उनै होला जस्तो छ परिचय देख्नु पाइन्छ, सबै मिल्छ पाइन्छ देख्नु यहाँ।
यहाँ आउँदाखेरि चाहिँ देख्न पाइन्छ सबै।
अब
बिर्सेको चिजहरूलाई चाहिँ यहाँ सम्झाउनको लागि होइन।
अरूमा एक एकवटा बनाएको छ चिन्डो के के भने, हाम्रो यहाँ चाहिँ दिवानले त पुरा राईको चाहिँ जति भए भरको जम्मै बनाउने सोच गर्नुभएको
ल तपाईँ चाहिँ बनाउने कला।
है। बनाउने मुखिया चाहिँ मै हुँ, आफ्नै दाजुभाइ परियो।
ल ल बनाउँदै हुनुहोस् ल।
ल आउँदै रङ नलाउने पनि,
भतिज म पनि म फेरि रङ बनाउँदै गर्दा म आउँछु, रङ बनाइसकेपछि सबै
रङ नलाइकन पनि राम्रै हुन्छ रहेछ।
राम्रै छ अहिलेसम्म त।
अब
त्यो पनि अझै रङ भएपछि निकै राम्रो नि।
झ्याम्टा बसीको
हजुर यो पल्लोमा चाहिँ के पो भन्छ भतिज?
हजुर
यो पल्लोमा चाहिँ उयो नभएकोमा चाहिँ
कुन यसमा चोङ्गे बाँसको नि, चोङ्गे बाँसको चोङ्गे तिनवटा चोङ्गे बस्छ,
ए चोङ्गे। ए ल ल
एउटा मात्रै बनाऊ भनेको तिनवटा भनेको।
ए यो चाहिँ यसरी बनिसकेको छ त मामा, अब रङ मात्रै लाउनु बाँकी रहेछ होइन?
अब यसलाई चाहिँ प्लास्टर हुन्छ, प्लास्टर पछि सुक्नुपर्छ अनि रङ
यो मामा यसलाई चाहिँ
सबैलाई प्लास्टर गर्नुपर्छ। प्लास्टर पछि अब बाहिर
यो अब हाम्रो यो उमा होला नि होइन, यो के अरे हाम्रो चण्डी पूर्णिमा चाहिँ तयारी भइसक्छ होला।
त भइबस्छ, त्यसकै लागि तयारी गरेको।
ए त्यही चण्डी पूर्णिमाकै लागि रङ पनि भइसक्छ मामा त्यसो।
रङ भइसक्छ सबै,
ए
रङ भइसक्छ सबै। अब यो यिनीहरूको अब हाड बनियो। अब यसलाई चाहिँ प्लास्टर गरिसकेपछि अनि एक दिन सुक्छ, अनि त रङ भइहाल्छ।
छिटै हुन्छ मामा। यो चाहिँ हाम्रो रक्सी पारेको अस्ति नै भन्नुभएको थियो, त्यो चाहिँ ठ्याक्कै रक्सी पारेको।
रक्सी पारे, यो रक्सी पारेको राईहरूको सिरिसेङमा कात्रुहेङमा त्यो छेउको मानिकेन भन्छ त्यहाँ।
हजुर त्यो झेम्टा चाहिँ मामा
अलिअलि परतिरको पुचुकुलुक राईहरूको माङ पित्र गरेर चाहिने, अनि मर्दा पनि एक मानाको भात पकाएर लाने।
बोकेर जाने।
अनि पल्लो भनेको दावा, दावा भनेको मटिया, मटिया भनेको सानो घैँटो, यो विवाहबारीमा इत्यादिमा अनि माग गर्दा पनि चाहिन्छ। त्यो माथिको उसको चाहिँ जाने हो अब काम कुरो।
यहाँदेखि त निकै राम्रो देखिँदैछ नि मामा होइन? यो उ त्यो पल्लो चाहिँ के भन्नु मामा, पेचुरी ध्वजा लाउँदै बनाउँदै गरेको छ बाजेले।
त्यो बनाउँदै गरेर चाहिँ पेचुरी धजुरा, त्यसको मुनि चाहिँ चोङ्गे भन्छ। राईहरूको मृत्यु हुँदाखेरि तिनवटा चोङ्गे लगेर जानुपर्छ नि हौ त्यो। अनि वरतिरको दावा राख्ने चिन्डुको माथि एउटा हरियो हुन्छ नि पत्ता, हो त्यस्तै पत्ता भन्छ त्यहाँ।
हजुर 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 हजुर।
यो वरतिरको बुचुकुलु, यो बुचुकुलु माथि चाहिँ हरियो पत्ताले छोपिन्छ फेरि, ऊ पर हरियो पत्ता लागेको छ नि हौ त्यस्तो हुन्छ यहाँ चाहिँ।
ए अँ त्यो माथि।
अब यो झेम्टा भइगयो, अब यो रक्सी पारेको ठ्याक्कै यो। अब तिउडा भयो यहाँनिर, तलतिरको भाँडा, अनि मासतिर फुङ्गा भन्छ, अनि मासतिर बाटा त्यो चाहिँ उ त्यो फोटो खिच्ने त्यो यता वारिपरि यो दुइटा देख्ने गरी बसेर ऊ त्यो
कुन चाहिँ मामा? ए यो चराको जस्तो छ।
त्यो
ए यो चाहिँ फोटो खिच्ने।
त्यो चाहिँ त्यहाँ बसेर
ल म लाग्नु भयो मामा एकछिन।
हुन्छ। ल ल ल ल ल हौ त्यो फाँडिदियो त सबै हौ त्यो
ल ओ बुढा, ओ ओ भान्जा। गर्दै अब भोलि पर्सि पनि आउनेछु फेरि रङहरू गरिसकेपछि। ल काका भतिजा फोटो खिच्नु पर्यो नि होइन? ल फोटो यहाँ राम्रो आउँछ। अब चाहिँ हामी घुमिसक्यौँ। अब चाहिँ यति गर्दै अब हामी यहाँबाट हामी हिँडिसक्यौँ, अब घर जानेछौँ। अब आजलाई यति, अब फेरि अर्को भ्लगमा भेटौँला। आज काका भतिजा हामी अब घर लाग्दैछौँ। भतिज चाहिँ यसो गर्दैछ। केटा अब बिहे चाहिँ कहिले गर्ने? अब बिहे खानु पर्यो होला नि।
बिहे हुन्छ, बिहे गर्नु।
अब लाउरेलाई त धेरैले पट्याउँछ नि त होइन?
नि नाम आएको थियो होइन। अनि अनि
राम्रो गरियो, पास गरिन्छ।
अनि अनि मम्मीको नाम अनि पापाको नाम, नाना दादाको नाम आएको थियो। अनि
अनि बाबाको नाम के लेखियो?
नि धनबहादुर राई, नि सविता राई,
मम्मीको? दादाको,
दादाको अमित राई,
नानाको?
अस्मिता राई।
ए पास गरिन्छ? फर्स्ट भइन्छ यो चाहिँ?
अनि ट्रु र फल्स पनि थियो, अनि गुड र ब्याड थियो, अनि क्वेसन एन्सर थियो, अनि फिलिङ the blank थियो, अनि जोडा मिलाउ थियो, अनि त्यति नै थियो।
सबै गरियो? यसो हाँस। दाँत केले खाइदियो?
दाँत मुसाले
बिस्कुटले, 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 दाँत
मुसाले
ए मुसाले।
बिस्कुटले,
मुसाले
बिस्कुटले।
मुसाले।
भोलि के छ नि पढ्नु पर्ने भोलिको?
भोलि कम्प्युटर छ र पढेको यहाँ।
ल पढ्नु ल, अहिले भेटौँ ल, बाई।
बाई।
कसको छोरी? कसको छोरी हो?
म नामै थाहा छैन हौ।
स्याबास, तेरो यो हो नि त काम भनेको, पढेर आएर एक्जाम दिएर आउँदो रहेछ त सानो मान्छे भए पनि।
होइन, तपाईँ त नढाँटी बस्नु,
काम त आउँदो रहेछ सानो मान्छे भए पनि।
नढाँट्नु है।
है काम गर्दो रहेछ, कागज लाउनु पनि आउँदो रहेछ त।
त्यहाँनिर नगर्नु।
काम त गर्दो रहेछ, डल्ली भयो भने मान्छे चाहिँ।
म डल्ली छु, म डल्ली छुइनँ, तपाईँभन्दा अग्लो छु,
ए हो त्यसो गर्नु लाउनु? त्यो चाहिँ के लगाएको?
तपाईँभन्दा अग्लो छु म, तपाईँभन्दा अग्लो छु,
त्यो चाहिँ के गरेको? त्यो चाहिँ के लगाएको त्यहाँ?
तपाईँभन्दा अग्लो छु नि त म
डल्ली।
तपाईँभन्दा अग्लो छु हौ। तपाईँ माथि बसेर मात्रै हो, म तपाईँभन्दा अग्लो छु नत्र
अँ ला बेसी भयो भयो,
गर्दैन
छेउ लागिहाल्यो त,
तपाईँले।
पोखायो। ए त्यसो नि गर्नु, ए ए त्यसो नि गर्नु, ए त्यसो नि गर्नु, ए पोख्यो है।
होइन,
त्यो चाहिँ के गर्नु, फिर्के लाउनु?
होइन है,
ए आउँदो रहेछ त काम त।
आउँदैन नि।
तर यही कागज लाएर पनि बुढा पाल्छु भन्न
के हुन्छ?
होइन,
अह,
यही कागज लाएर पनि बुढा पाल्छु भन्न
कस्तो हुन्छ
के?
बुढा?
हो त्यस्तै हुन्छ।
यस्तो यस्तोले चाहिँ यस्तो गरिदिन्छ, त्यसपछि गइहाल्छ।
लगा लगा भयो,
देख्ला देख्ला देख्नु होइन है, यहाँनिर डुनाको पनि। तपाईँ नाटक नपारी बस्नु त, तपाईँ धेरै नाटक नपार्नु, तपाईँ धेरै नाटक नपार्नु, तपाईँ धेरै नाटक नपार्नु, तपाईँ धेरै नाटक नपार्नु, तपाईँ धेरै नाटक नपार्नु,
त्यसरी लाउनु अनि त्यसरी घुमाउनु। उसले कागज लाएर पनि खाने भयो, कागज लाएर पनि पैसा कमाउने भयो उसले।